Like you as a neurosurgeon, when do patient have to come to you? के गर्नको लागि न्युरोसर्जन आउनु पर्यो, not a neurologist or neuropsychiatrist?
यस्तो हो, कुनै कुनै डेफिनेट भन्ने कुरा हुन्छ र कुनै कुनैमा डेफिनेट हुँदैन। होइन, न्युरोलोजिकल सिम्टम्सहरू हामी जुन भन्छौँ, लक्षणहरू, टाउको दुख्ने भनौँ, रिङ्गटा लाग्ने भनौँ, गर्दन दुख्ने भनौँ, ढाड दुख्ने भनौँ, होइन, हातखुट्टा झमझमाउने, हातखुट्टा पोल्ने, होइन, बान्ता हुने, मुख बाङ्गो हुने, त्यो सबै कुराहरू, होइन, हामी न्युरोलोजिस्टकोमा पनि जान सक्छौँ, न्युरोसर्जनकोमा पनि जान सक्छौँ। हो, त्यसपछि हामीले बिरामीको लक्षण अनुसारबाट इभ्यालुएसन, क्लिनिकल इक्जामिनेसन गरिसकेपछि त्यो अनुसारबाट हामीले जुन इन्भेस्टिगेसन सुरु गर्छौँ, त्यसबाट फेरि न्युरोसर्जिकल पर्सपेक्टिभ र न्युरोलोजिकल पर्सपेक्टिभ जान्छौँ। न्युरोसर्जन, न्युरोलोजिस्ट दाजुभाइ नै हो, एक अर्काको, होइन, एउटै सिक्काको दुई पाता भने जस्तै हो, एउटा पनि चल्दैन।
न्युरोसर्जन डाक्टर नरेन्द्र सालिखेलाई चाहिँ एउटा बिरामीले कुन बेला चाहिँ भेट्नुपर्छ?
अब यसमा चाहिँ हजुरले जुन सोध्नुभयो, न्युरोलोजिस्टलाई पहिले भेट्ने कि अथवा न्युरोसाइकियाट्रिस्टलाई पहिले भेट्ने कि या न्युरोसर्जनलाई पहिले भेट्ने कि, जुन कन्टेक्स्ट छ, होइन, त्यो कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ अब हाम्रोमा न्युरोलोजिस्ट नेपालकै परिप्रेक्ष्यमा भन्दाखेरि न्युरोसर्जनको तुलनामा धेरै कम हुनुहुन्छ। धेरै नै कम, होइन, गभर्मेन्ट सेक्टरमा भनौँ या प्राइभेट सेक्टरमा भनौँ। सो त्यो अनुसारबाट हो, न्युरोलोजिस्ट पनि जान मिल्छ, न्युरोसर्जन पनि जान मिल्छ, होइन। तर कुनै कुनै कन्डिसनहरू हुन्छ जसमा चाहिँ, होइन, सिधै न्युरोसर्जनको कुरा आउँछ, होइन। अब इमर्जेन्सी कन्डिसनै भनौँ न, चोटपटकको कुराहरू, accident case, road traffic accident, होइन, फल इन्जरी, टाउको चोटपटक, मेरुदण्डको चोटपटक, यो कुरा गऱ्यो भने त सिधै न्युरोसर्जन हो, त्यसमा न्युरोलोजिस्टको कुरा आउँदैन।
सो कुनै पनि ट्रमामा बाइक लड्यो, टाउकोमा चोटपटक लाग्यो, टाउकोमा ब्लिडिङ भयो या कुनै बिरामीको टाउकोमा ट्युमर भएको शङ्का गरियो, जुन हामीले सिटी एमआरआईले हेर्छौँ भने पछाडि चाहिँ न्युरोसर्जन कहाँ जानु पर्यो?
हो, अफकोर्स, होइन। जस्तै कि अब न्युरोलोजिस्ट सरहरूले पनि बिरामी हेर्नुहुन्छ, होइन, न्युरोलोजिकल पर्सपेक्टिभबाट औषधि दिने या अरू के गर्ने, उहाँले इभ्यालुएसन गरिसक्नु भएपछि हो, कन्डिसन जब एप्लाइड हुन्छ, इन्भेस्टिगेसन के कस्तो गर्ने भनेर अगाडि बढ्छौँ हामी। अगाडि बढिसकेपछि सिटी स्क्यान, एमआरआई हजुरले भन्नुभयो जस्तै हो, त्यसमा केही कुराहरू फाइन्डिङ्स आयो, होइन, जस्तै कि भनौँ न, हजुरले भन्नुभयो जस्तै गरिकन ब्रेन ट्युमर आयो, मासु पलाएको दागहरू भन्छौँ हामी दिमागभित्रको, होइन। त्यो सँगसँगै भनौँ अब ब्रेन हेमरेजकै कुरा आयो, स्ट्रोककै कुरा आयो। कुनै कुनै पाटोहरू प्योरली न्युरोसर्जनले मात्र हेर्ने जस्तै हुन्छ, कुनै कुनै पाटोहरू दुवैजना मिलेर हेर्न सकिने हुन्छ, जस्तै इस्केमिक स्ट्रोकको कुराहरू, होइन। ब्रेन हेमरेजमा पनि अब अपरेसन गर्नुपर्ने पनि हुन्छ, अपरेसन गर्नु नपर्ने खालको पनि हुन्छ। सो त्यो फाइन्डिङ्स अनुसारबाट न्युरोलोजिस्ट डाक्टर साहबहरूले न्युरोसर्जनकोमा पठाउनुहुन्छ र कुनै कुनै कन्डिसन हुन्छ, हामीले न्युरोसर्जनले पनि प्योरली न्युरोलोजिकल केसेसहरू भनेर न्युरोलोजिस्टहरूकोमा हामीले रिफरलको रिक्वेस्टहरू गर्छौँ। जस्तै कि गुलेन बेरी सिन्ड्रोम भनौँ, ट्रान्सभर्स माइलाइटिसहरू, केही केसहरू यस्ता छन् जसमा चाहिँ हामीले प्योरली उहाँहरूकै हेल्पहरू सँगसँगै हामी जाने गर्छौँ।
Search Podcast Bhaktapur on YouTube and subscribe.